नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्य आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आजको समाचार निकै महत्त्वपूर्ण रहेकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। कार्यालयमै थुनेर इन्सपेक्टरले 30 लाख रुपियाँ मागेको खुलासा, सरकारसँग भित्रभित्रै कुलमानको खुदापत। 80 लाख बुझाएर अमेरिका पुगेका युवासहित दुईजना नेपालीको दुर्घटनामा गुमाए ज्यान। आइसिसी टोली गर्यो पोखरा क्रिकेट मैदानको निरीक्षण। काङ्ग्रेसको बटन लाइनमा लचक भए प्रधानमन्त्री ओली, गठबन्धनको रिक्तता घट्यो। राजसभाका नेताहरूमाथि अदालतको अवहेलना मुद्दामा प्रमाण पेश गर्न सर्वोच्चको आदेश। झाँक्री प्रकाश भुजेलको गाडीले ठक्कर दिएर मृत्यु भएका छोराछोरीको अभिभावक प्रचण्डले लिने दायित्व। दुर्गा चौधरी माओवादीबाट एमालेमा आए। ओली पोखरेलको आलोचना गरेकोमा पार्टीविहीन भए। यी सम्पूर्ण विषयमा जानकारी। निकै चासोका साथ हेरिएको स्थानीय तह उपनिर्वाचन किर्तिपुरमा कसले मार्ला त बाजी। काठमाडौँमा रवि विरुद्ध सङ्गठित अपराधमा पनि अनुसन्धान। ओलीको मानहानि गर्ने नेता निलम्बित। इजरायल र हिजबुल्ला बीच युद्ध विराम गर्ने सम्झौता। स्थानीय तहको उपनिर्वाचन कर्णालीमा महाबु गाउँपालिकाको अध्यक्ष पदमा दलहरूको चासो कस्तो रहला त यी सम्पूर्ण विषयमा जानकारी। हो चाइना काण्ड, हामी किन भारत र चीन भनेर लडिरहेका छौँ? हाम्रो देशमा विकास भन्दा पनि को कता कसको समर्थन गर्ने भन्नेमा मात्र किन लागिरहेको छ देशका नेताहरू? अहिले चाइना काण्ड भनिएको छ, कहिले इन्डिया काण्ड भनिएको छ। किन काण्डमा अल्मलिएका छन् त हाम्रो देशका नेताहरू? के यसैमा अल्मलिएर हाम्रो देशलाई कालो भड्खालोतिर लान लगेको त होइन? के यस्तै हो त देशको नेपाल? अब नेपाल यस्तै रहिरहने हो? यी सम्पूर्ण विषयमा पनि चर्चा गर्नेछौँ। अब सुन्नुहोस् समाचार विस्तारमा। हाम्रो देश नेपाल र नेपाली हामी हाम्रो देश नेपाल र नेपाली नेपाल जस्तो बनाउनको लागि सुदृढ तरिकाले जसरी अहिलेका युवा आइरहेका छन्, युवाहरूलाई प्रोत्साहन गरेर अगाडि लैजाने भन्दा पनि युवाहरूलाई समाएर जेल कोच्ने काम किन भइरहेको छ त? सरकारले किन यस्तो गरिरहेको छ त? आएका युवाहरूलाई साथ सपोर्ट दिएर तिमीहरूले पनि अब देश हाँक्नुपर्छ है, देशलाई देश जस्तो बनाएर अगाडि लैजानुपर्छ भनेर सरकारले किन सल्लाह सुझाव दिँदैन? सरकारले उल्टो आलोचना गरेर केही न केही बाना बनाएर किन जेल कोच्ने काम गरिरहेको छ त? यी सम्पूर्ण विषयमा पनि तपाईलाई जानकारी दिनेछौँ। नेपालको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाज्यू, अर्का महामन्त्री विश्वप्रकाश शर्माज्यू, तपाईहरू अहिले कुन दुलोमा बसेर टुलटुल हेरिरहनु भएको छ? खासै अहिले तपाईहरूको प्रभाव देखिँदैन किन? यहाँभन्दा कमसेकम 150 दिन अगाडि तपाईहरूले सांसदमा देखाइदिउँ, सहकारीको प्रमाण देखाइदिउँ, स्वर्णलक्ष्मीको प्रमाण देखाइदिउँ, कति घोटाला लिएको थियो, कति लिएको थियो रकम देखाइदिउँ, अरबौं रकम कसले चलन गरेको थियो त्यो पनि प्रमाण देखाइदिउँ भन्दै संसदमा एक हात लामो जिउरो तानी तानी उफ्रनु भएको थियो। खै त प्रमाण भेटिएन। पचुवाको भरमा बोल्ने बानी परेका हाम्रा महामन्त्री दयहरू खै अहिले कहाँ हुनुहुन्छ? सरकारी अपचलन भयो, रकम हिनाबिना भयो, रवि लामिछानेले खायो भनेर त्यसलाई संसदीय छानबिन टोली पनि बनाइयो। त्यसपछि त्यहाँ सबै कुराहरूमा लियो, बयान लियो, सबै गर्यो। संसदीय समितिको छानबिनको टोलीले पनि रवि लामिछानेले लिनुभएको छैन, सहकारीको पैसा अपचलन गर्नुभएको छैन भन्ने परिणत हुँदा हुँदै पनि उनलाई अहिले हिरासतमा राखिएको छ। हिरासतमा राखेको 1.5 महिना भइसक्यो, तर उनलाई दिन प्रतिदिन दिनको 7 घन्टा 8 घन्टा सोधपुछ मात्रै भएको छ। कति दिन सोधपुछ गर्ने? यो सोधपुछले मात्र यो देशको विकास हुने हो? होइन भने बालकृष्ण खाँड नेपाली काङ्ग्रेसका जसको शरणार्थी भुटानी शरणार्थी काण्डमा उहाँले प्रत्यक्ष गर्नुभएको थियो भनेर उहाँलाई हिरासतमा लगेर एक हप्ताभित्र छोडियो। के नेपाली काङ्ग्रेसका नेताहरू जेल जानै नहुने हो? जति ठुलो अपराध, जति ठुलो भ्रष्टाचार गरे पनि उनीहरूलाई छुट मात्र हुने हो? कहाँ हुनुहुन्छ धनराज गुरुङ? धनराज गुरुङको लागि किन छानबिन समिति बनाइएन? उहाँको पनि नाम आएकै हो, चर्चा चलेकै हो, सहकारीबाट पैसा लिएर खाएकै हो, सबैलाई थाहा भएको कुरो। यो समाचार ल्याउने पनि हामी नै थियौँ। उहाँ दोषी हुनुहुन्छ तर उहाँलाई छोडिएन। अहिले छानबिन समिति समेत बनाइएको छैन। किन? कसैलाई हेला, कसैलाई फेला, कसैलाई काखा र कसैलाई पाखा किन गरिरहेको छ सरकारले? कोही प्रति बोल्न हुँदैन, कसैलाई बोल्यो कि हालिहाल्छ। अहिले भर्खरै माओवादीबाट गएका पूर्व माओवादीबाट गएका अहिले एमालेका सांसद तथा नेता अहिले निलम्बित हुनुभयो बोलेकै कारणले, उहाँलाई आलोचना गरेकै कारणले। दुर्गा प्रसाईलाई अहिले हिरासतमा राखिएको छ बोलेकै कारणले। यो लोकतान्त्रिक गणतन्त्र के कोलाई ल्याएको? यदि बोल्न नपाउने हो भने किन लोकतान्त्रिक गणतन्त्र लिएको, गणतन्त्रको स्थापना किन गरिएको र लोकतन्त्र किन ल्याएको? यदि बोलेर पनि सबैलाई थुनिन्छ भने, यदि बोल्न पाइँदैन भने यो लोकतन्त्रको के काम? तपाईहरू रूढिवादी जस्तो परम्परा नगराउनुहोस्। हिजोको राणाको पालामा पनि बोल्न सक्न पाउने अलिकति ठाउँ थियो। राजाको पालामा बोल्न पाएनन् भनेर यो लोकतान्त्रिक गणतन्त्र ल्याएको के यसको लागि हो? तपाईँको तानाशाही कति दिन चल्छ प्रधानमन्त्रीज्यू? कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ सांसदहरू? कहाँ हुनुहुन्छ लीलालभ अधिकारी? लीलालभ अधिकारीले त पाइसक्नुभयो सफाइ। बालकृष्ण खानले एक हप्ता पनि नबसिकन निस्किनुभयो। अर्का त्यसै गरी भन्नुपर्दा गुरुङको त कुनै नाम निशानै आउँदैन। एक दिन समाचार आयो, हामीले समाचार ल्यायौँ, अर्को दिनबाट हामीलाई समेत धम्की आउन थाल्यो कि धनराज गुरुङमाथि यस्तो धेरै लेख्यौ भने तिमीहरूलाई पनि हामी कुनैको कठागारामा ल्याउँछौँ। हामीले भनेका थियौँ कठागारामा ल्याउनुहोस्, तर हामी हाम्रो पत्रकारिताको हाम्रो दायित्व, हामीले गर्नुपर्ने काम हामी छोड्नेवाला छैनौँ। तपाईँहरूले हामीलाई कुनै पनि धम्की दिएर डराउनेवाला छैनौँ भन्दै हामीले नै बाहिर लिएका थियौँ। तर अहिले कुनै पनि न छानबिन समिति बनाएको छ न केही बनाएको छ। तर जसको 1.5 महिनासम्म छानबिन समिति बनाएर हेर्दा पनि सहकारीको पैसा लिएको छैन, उसैलाई चेपीको चेपी पेलीको पेली। यो पेल्नुको मुख्य कारण नै के हो भने अब आएका नयाँ युवाहरूले केही गर्छन्, केही नि आयो भने पर हाम्रो सत्ताधार पल्टिन सक्छ भन्ने नेताहरूको डरले नै यो गरेको देखिन्छ। अहिले नेपाली काङ्ग्रेसका महामन्त्री दयहरू कुनामा चुपचाप बस्नुभएको छ। उहाँको नाम लिनु हुँदैन, बाहिर भन्नुहुन्छ जो भए पनि कारबाही गर्नुपर्छ, तर भित्र गएर सेटिङ गर्नुहुन्छ, 2 दिनमै बाहिर निकाल्नुहुन्छ, परे पनि भित्र परे पनि 2 दिनमै बाहिर निकाल्नुहुन्छ, एक त भित्र जानै दिनुहुन्न। यो देशको राजनीति यस्तो छ। यो देशको राजनीतिले जनताले कहिले सुख पाउने, जनताहरूले कहिले शान्तिको अनुभूति गर्ने, यही हाल हो भने के हुन्छ? काठमाडौँ महानगरका मेयर बालेन शाह, साम्पाङ गोपी हमाल, रवि लामिछाने लगायतलाई अहिले जेल कोच्ने दाउमा छ सरकार। कहिले चीन काण्ड भनेको छ, कहिले इन्डिया काण्ड भनेको छ। यो देशमा प्रधानमन्त्री भएपछि पहिला कहाँ भ्रमण जाने, कसले बोलाउला, के गरिएला भन्नेतर्फ मात्र ध्यान जान्छ, तर विकास र समृद्धिलाई कसरी लैजाने भन्नेमा कसैको ध्यान जाँदैन, जाँदै जाँदैन। अहिले देशको विकासको निम्ति, जनताको निम्ति भन्दा पनि चाइना काण्ड, हामीले त्यहाँ गएर के गर्ने, के प्रस्ताव राख्ने, किन जानु पर्यो चाइना, किन जानु पर्यो इन्डिया? तपाईँ देशभित्र बसेर देशको लागि काम गर्नुहोस्, तर तपाईँले बल्ल वाइ वाइ पाउनुहुनेछ, बल्ल हाम्रो देशको प्रधानमन्त्री भनेर सबैले गर्व गर्ने ठाउँ रहनेछ। तपाईँले यस्तो गरेर हुँदैन। अथवा मैले प्रधानमन्त्रीलाई मात्र भन्न खोजेको होइन, सत्तारूढ अर्काधार नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि भन्न खोजेको यही हो। तपाईँहरू नेपालमा सबैभन्दा ठुलो भ्रष्टाचार गर्ने काङ्ग्रेस र एमाले, काङ्ग्रेस र एमाले नै सरकार बनाएको छ। अब भ्रष्टाचारीहरूले के न्याय पाउँछ? पाएकै छ नि। यही हो भ्रष्टाचारीले पाउने भनेको न्याय। भ्रष्टाचारीलाई कहिले पनि जेल चलाउनु हुँदैन। सामाजिक सुरक्षा कोष स्थापनाको 6 वर्ष चुनौतीका चाङमाथि चाङ। सातौं वर्ष प्रवेश गरेको सामाजिक सुरक्षा कोष सामु चुनौतीको चाङ छ। विभिन्न कठिनाइहरू बीच स्थापनाको 6 वर्ष पुरा गरेको कोष विभिन्न चुनौतीको सामना गरिरहेको छ। कोषमा थुप्रिएको अरबौं रकमको लगानी नहुनु, श्रम ऐन अनुसार श्रमिक तथा रोजगारीदातालाई कोषमा आबद्ध गराउन नसक्नु, वैदेशिक रोजगारीमा रहेका श्रमिकको योगदान नियमित गर्न नसक्नु जस्ता समस्या प्रमुख छन्। ती समस्या समाधान गर्न कोषलाई गाह्रो देखिन्छ। गाह्रो देखिनुको कारण पनि यही हो, भ्रष्टाचारी। किर्तिपुर फिल्मको रिपोर्ट। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचन अन्तर्गत किर्तिपुर नगरपालिकाको प्रमुख नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच कडा प्रतिस्पर्धा हुने सङ्केत देखिएको छ। किर्तिपुर नगरपालिका प्रमुख पदम काङ्ग्रेसबाट नगर समिति सभापति कृष्णमान ढुङ्गोल, एमालेबाट केन्द्रीय सदस्य एवं निर्वाचन क्षेत्र नम्बर 10 का वडा अध्यक्ष डाक्टर सुरेन्द्र मानन्धर, माओवादीबाट प्राडा शिवराज महर्जन उम्मेद्वार रहेका छन्। सहकारी ठगी प्रकरण अदालतबाट 15 दिनको म्याद लिएको 3 दिन हुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई काठमाडौँ ल्याइएन। मङ्गलबार काठमाडौँ ल्याउने भनिए पनि उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीले हिरासतमै राखिएको छ र उनलाई थप 15 दिन हिरासतमा राख्न मङ्सिर 9 मा कास्की प्रहरी अदालतबाट म्याद थपिएको हो।
एमालेका नेता कारागार चलान। पोखराको भ्राइमी सहकारी ठगीको आरोपमा पक्राउ परेका नेकपा एमाले तनहुँका नेता शङ्कर नारायण श्रेष्ठ कारागार चलान भएका छन्। उनलाई आइतबार प्रहरीले पक्राउ गरी अदालतमा पेश गरेको थियो। हेरौँ यिनको कारागार चलान कति दिनको लागि अथवा कति घण्टाको लागि हो वा साँच्ची नै असली कति वर्षको लागि हो, त्यो पनि हेर्न बाँकी नै छ। पूर्व मन्त्री जोडिएको मानव तस्करी प्रकरण। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला लभ अधिकारीले आफू जोडिएको मानव बेचबिखन र लिखत कृत्य मुद्दामा आफै पीडित भएको बयान दिएका छन्। जिल्ला प्रहरी र जिल्ला सहकारी वकिल कार्यालय काठमाडौँले उनलाई मुद्दा नचलाउने निर्णय गरेको छ। कसरी चलाउने, किन चलाउने, मैले भनिसकेको छु। यसभन्दा पहिले पनि लीला लभले त न्याय पाइसके, भ्रष्टाचारी हुन्, भ्रष्टाचारीले न्याय पाइसके। यही काण्ड रासपाका नेतामाथि भइदिएको भए, यही काण्ड स्वतन्त्र उम्मेद्वारमाथि भइदिएको भए, यही काण्ड जनतामाथि भइदिएको भए उनलाई जेल चलान हुने थियो। तर लीला लभ अधिकारीले त म उल्टो दोषी हुँ, मैले गरेको छैन, मैले उल्टो न्याय पाउनुपर्छ भन्दै उनलाई सफाइ दिइसक्यो। यस्तै छ देशको हाल। समाजवादीका 344 नेता बेरोजगार। महाधिवेशन सम्पन्न भएको लामो समयसम्म कार्यविभाजन नहुँदा नेकपा एकीकृत समाजवादी नेताहरू जिम्मेवारविहीन बनेका छन्। महाधिवेशनपछि पार्टीका व्यापक उत्साह र एकता कायम हुनुपर्नेमा उल्टो निराश बढेको नेताहरूको गुनासो छ। सङ्गठन निर्माणमा पनि सुस्तता आएको उनीहरू बताएका छन्। मस्यौदा विवाद। नियमनकारी निकाय विद्युत नियम आयोगले नेपाल विद्युत प्राधिकरणलाई अहिले सबै नियमहरूलाई स्थापित राख्न निर्देशन दिएको छ। सोमबार आयोगले प्राधिकरणलाई मन्त्री परिषदको निर्णय अनुसार मस्यौदा उठाउन र अरू निर्णयहरू यथास्थितिमा राख्न निर्देशन दिएको हो। कुलमान घिसिङले भन्थे, पैसा जसरी पनि उठाउनुपर्छ, विद्युत खपत भएको व्यापारीबाट पैसा लिनुपर्छ भन्दा भन्दै फेरि सरकारले यस्तो निर्णय गर्यो, बिजुली नकाट्नु, पैसा नउठाउनु, आखिर खोजेको के त सरकारले? सुन किन्नेको भिड। सुनको मूल्य घटेपछि बजारमा गरगहना किन्नेको भिड लागेको छ। सरकारले भन्सार दर घटाइसँगै नेपाली बजारमा सुनको मूल्य पनि भारी गिरावटमा आएको थियो। रोजगारका लागि विदेश जानेहरूको मिटर ब्याजीको ट्र्यापमा। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सरहद सिंह भण्डारीले वैदेशिक रोजगारीमा जाने श्रमिकहरू मिटर ब्याजीहरूको ट्र्यापमा पर्ने गरेको बताएका छन्। सातौं सामाजिक सुरक्षा दिवसको अवसरमा काठमाडौँमा आयोजित समारोहलाई सम्बोधन गर्दै मन्त्री सिंहले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई बैंकहरूले शरण नदिँदा उनीहरू डेब्यू ट्र्यापमा पर्ने गरेको बताएका छन्। कानुन मन्त्री प्रधान न्यायाधीशलाई कुराए दिनभर। मंगलबार कानुन मन्त्रीले प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत दिनभर कुराएको विषयले चर्चा पायो। न्याय परिषदका एक सदस्यका अनुसार दिनभर कानुन मन्त्रीले कुराउनु भयो र अन्तिममा आउन नसक्ने र प्लेन नउड्ने भनी जवाब आएपछि मन्त्री परिषद निर्णय नगरी टुङ्गियो। मन्त्रीले अर्को दिनको बैठक पाउँछु भनेर यसरी टपल्नु भयो। किन यसो गरिएको छ त? यसबारे पनि अर्को एपिसोडमा जानकारी दिनेछौँ। काङ्ग्रेसको बटन लाइनमा लचक भए प्रधानमन्त्री ओली, गठबन्धनको रिक्तता घट्यो। सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमाले बीचको सम्भावना फाटो तत्कालका लागि अन्त्य भएको छ। चीन भ्रमणमा जान लागेका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिशिएटिभ BRI लाई अगाडि बढाउने तयारी गरेका थिए। ओली आगामी मङ्सिर 17 गते चीन भ्रमणमा जाँदैछन्, तर सत्तारूढ दल नेपाली काङ्ग्रेसले BRI परियोजना ऋणका रूपमा लिनै नसकिने भनेपछि अनुदान स्वीकार गर्न सकिनेमा अडान राखेको थियो। त्यसपछि दुवै दलबीच तिक्तता बढेको थियो। प्रधानमन्त्री ओलीले मन्त्री परिषद बैठक नै स्थगित गरेर काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गर्नुपर्ने स्थिति आएपछि राजनीतिक बजारमा हल्ला चल्ला भने निकै बढेको थियो। काङ्ग्रेस र एमाले बीचको गठबन्धन पनि BRI नै लिएर विभाजन हुने भयो। तर चीन भ्रमणको एक साता मात्र बाँकी रहेका बेला प्रधानमन्त्री ओली काङ्ग्रेसको बटन लाइनमा लचक बनेका छन्। काङ्ग्रेस असन्तुष्ट हुन थालेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि सक्रिय बन्न थालेका थिए। उनी वर्तमान सरकार जसरी पनि ढाल्न चाहन्छन्, तर त्यही सुइँको पाएका ओलीले काङ्ग्रेसलाई चिडाउन नहुने निष्कर्ष निकालेका छन्। त्यही भएर सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा ओली आफ्नो यस पटकको औपचारिक चीन भ्रमणको क्रममा हुने ऋण सम्बन्धी सम्झौता नहुने बताए। BRI ऋणको परियोजना नभएको उल्लेख गर्दै चीनसँग ऋण लिने र नलिने भन्ने अहिले विवादको विषय नभएको बताएका छन्।
हामीलाई आवश्यक भएका जुनसुकै मुलुक र निकायबाट राष्ट्रिय स्वार्थका लागि आधार र यसको विकासको लागि ऋण वा अनुदान लिन सक्छौँ। ऋणको पासोमा पर्न ऋण लिँदैनौँ भन्ने जानकारी दिएका छन्। हल्लाको पछाडि नलाग्नु भन्दै उनले यस्तो समेत भनेका छन्। चीनसँग हाम्रो लामो र मित्रताबद्ध सम्बन्ध छ। दुवै देशको मित्रतालाई थप बहुआत्मीय बनाउन यो भ्रमण गर्न लागेको हो। प्रधानमन्त्री ओलीले भने, हामी पहिला जुन मुलुकको भ्रमणमा गए पनि देशको सार्वभौतिक र स्वाधीनता र स्वतन्त्रता, राष्ट्रिय हितको राष्ट्रियतालाई सर्वोच्चमा प्राथमिकता राख्छौँ। त्यसका लागि र त्यसको भ्रमण सफल हुनुपर्छ। सरकारमा रहेका काङ्ग्रेस एमाले बीच भ्रमणका विषयमा विवाद छ भनेर भ्रम फैलाउनु कुनै अर्थ छैन। चीन भ्रमणका लागि एजेन्डा तय गर्न काङ्ग्रेस महामन्त्री गगन थापा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल र विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ाको अनौपचारिक कार्यदल समेत बनाइएको छ। कार्यदलको सुझाव अनुसार दुई दलको शीर्ष तहमा बीआरआईका लागि ऋण सम्झौता नगर्ने समझदारी बनिसकेको छ। प्रधानमन्त्री ओलीले काङ्ग्रेस र चीनका दुवैलाई नढिकाउने र मध्यमार्गबाट उपाय खोजिरहेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले चीन भ्रमणका लागि सवालमा सत्तारूढ दुई दलीय संयन्त्रबाट एजेन्डाका विषयमा गृहकार्य भइरहेको बताएका छन् र प्रधानमन्त्री तहबाट चाँडै सबै एजेन्डालाई अन्तिम रूप दिने उनको भनाइ छ। उनले पनि यस विषयलाई पनि दलमा बाहिर ल्याएर जस्तोसुकै विवाद आए पनि हामी एक हुने, हामी काङ्ग्रेस र एमाले एक भएर अगाडि बढ्ने भन्दै उनले यस्तो बताएका छन्। यहाँ कुनै पनि काम गर्नलाई, यहाँ कुनै पनि चिजको लागि निर्णय लिनको लागि यहाँ सरकार टुट्छ कि गठबन्धन ढल्छ कि भन्नेमा डर भएर एक अर्काले मुख हेराहेर गरेर काम गर्न परेको स्थिति छ। रासपाका नेताहरूमाथि अदालतको अवहेलना मुद्दामा प्रमाण पेश गर्न सर्वोच्चको आदेश। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय पदाधिकारी एवं सांसदहरू विरुद्ध दायर अदालतको अवहेलना निवेदनमा सम्बन्धित प्रमाणहरू पेश गर्न आदेश दिएको छ। न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र निरपर्जे निरौलाको इजलासले निवेदनका साथ उल्लेखित विवरणसँग सम्बन्धित कागजात र प्रमाणहरू पेश गर्न आदेश दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछाने पक्राउ परेपछि रासपाका केन्द्रीय पदाधिकारी एवं सांसदहरूले पोखरामा प्रदर्शन गर्दै आएका थिए। प्रहरीले पक्राउ गरेको र आन्दोलनको अनुमतिमा म्याद थप भइरहेको बेला व्यक्तिलाई रिहा गराउन दबाव स्वरूप सडक आन्दोलन गरेर आन्दोलनलाई प्रभावकारी बनाउन खोजेको भन्दै अधिवक्ता अनुपम भट्टराईले रिट निवेदन दर्ता गरेका थिए। अवहेलनामा निवेदनमा रासपाका सांसदहरू स्वर्णिम वाग्ले, प्रवक्ता मनिष झा, सुमना श्रेष्ठ, विराजभक्त महर्जन, तोसीमा कार्की, सोभिता गौतम, सांसद चन्दा कार्की, डोलप्रसाद अर्याल, निशा डाँगी, बिन्दबासिनी कंसारा र लक्ष्मी तिवारी, शिव नेपाली, शिशिर खनाल, सन्तोष परिवार, रवि हरि ढकाल र डाक्टर नच्युतम लामिछाने, अशोक कुमार चौधरी, असीम शाह, गणेश पराजुली लगायतलाई विपक्षी बनाइएको छ। लामिछानेमाथि अदालतमा थुनचेक बहस भइरहेका बेला रासपाका नेता तथा कार्यकर्ताले अदालत परिसरमै जुलुस, हुहल्ला र आन्दोलन गर्ने कार्य गरेपछि सोही विरुद्ध अभिवक्ता भट्टराईले रासपाका नेताहरू विरुद्ध अदालतको अवहेलना निवेदन दिएको सर्वोच्चमा पुगेको थियो। अधिवक्ता भट्टराईले अनुसन्धानमा रहेको चरणमै अदालतबाट दबाब दिने उद्देश्य अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमानसमा उचाल्दै न्याय प्रक्रिया अवरोध गर्न खोज्ने दावी गर्दै सर्वोच्च अदालतको अवहेलना निवेदन पेश गरेका थिए। स्वतन्त्र रूपमा न्याय सम्पादन गर्न अवरोध भएमा जनताका मौलिक हक अधिकार कठिन हुन्छन्। अदालतलाई स्वतन्त्र र निष्पक्ष रूपमा न्याय निरूपण गर्नबाट वञ्चित गर्ने नियतले कसैले कुनै न्यायाधीशका बौटमा गर्नलाई प्रचार प्रसार गर्दा न्यायाधीशको मनोबल गिरी आदेश वा फैसला प्रभाव पर्न सक्ने प्रबल सम्भावना हुन्छ। रिट निवेदनमा अगाडि भनिएको छ, विपक्षीहरूले मुद्दा विचाराधीन रहेको स्थानमा र अनुसन्धानको दायरामा रहेको व्यक्तिलाई रिहाई गर्नुपर्ने मागसहित खडा गरिएको भिडले न्याय प्रक्रियामा अवरोध सिर्जना गरेको छ। न्यायपालिका स्वतन्त्र छैन भन्ने भाग्य प्रयोग गरी नाराबाजी गरेको न्यायालयको गरिमामै नकारात्मक सन्देश प्रवाह भइरहेको छ। न्यायाधिवक्ता भट्टनमा अनुचित भ्रम सिर्जना गरी समग्र न्यायपालिकालाई कमजोर बनाउने, स्वतन्त्र र सक्षम न्यायपालिकाबाट स्वच्छ न्याय प्राप्त गर्ने सर्वसाधारण नागरिकको हक अधिकार बाधा सिर्जना गर्ने, न्यायाधीशको मनोबल कमजोर बनाउने, अन्तत यस्तो हुन सक्ने भन्दै रिटमा खोजिएको प्रमाणहरू पनि खोजिएको छ। कुरो केही पनि होइन, अदालतले पनि हाम्रोलाई होइन, राम्रोलाई होइन हाम्रोलाई हेर्ने गरेको प्रष्ट देख्न सकिन्छ। अदालतले किन छोड्छ? लीला अधिकारीलाई किन छोड्यो? त्यसो भए अरू थुप्रै चिजहरूलाई किन छोड्यो? र अहिले रवि लामिछानेलाई खालि म्याद थपेर अगाडि लानुपर्ने के अदालत पनि बिकेको त होइन? कुनै यी भ्रष्टाचारी नेताहरूको आसेपासे त बन्न पुगेको छैन अदालत? यी सम्पूर्ण विषयमा पनि हामी आउने एपिसोडमा तपाईँहरूलाई जानकारी दिने नै छौँ। अदालतको प्रभाव के हो त? उल्टो अदालतले न्यायाधिवक्ताहरूले यसरी रिट निवेदन गर्नु के राम्रो हो? के नारा जुलुस गर्न नपाउनु, के आफ्नो पक्षमा बोल्न नपाउनु, यही हो लोकतान्त्रिक? यही यसैलाई लोकतन्त्र भन्दछ? यी सम्पूर्ण विषयमा पनि आउने फेरि एपिसोडमा जानकारी दिन्छौँ भन्दै अहिलेलाई बिदा हुनुपर्ने हुन्छ। नमस्कार, बाँकी तपाईँको दिन शुभ रहोस्।